घुमफिर गर्नुभयो सुरुङ मार्गभित्र?
घुमफिर अब गाडी चलाएर घुमाउने यतिखेर त घुमफिर पाइयो।
हजुर,
भित्र जान पाइएन, यहीँ भयो।
ईश्वर भगवान के
यहीँ घुम्नुभयो, यहाँबाट हेरियो होइन?
घुम्ने खेर अब यतै घुमिया। यहाँबाट हेरियो, यहाँबाट हेरियो कसै यो नेपाली हामी विद्वान भनेका ठुला हुन्।
हजुर,
विद्या भने सबभन्दा विद्या ठुलो। यो विद्याले यो विद्या पढेर पनि यो सुरुमार्ग नछोडेर भित्र गइसक्यो। अब
कस्तो लाग्दैछ हजुरलाई नेपालमा यो सुरुङ मार्ग, प्रविधि मैत्री सुरुङ मार्ग पहिलो हो होइन?
पहिलो हो।
यस्तो सुन्न पाउनु विदेशहरूमा त यस्तो छ अरे भन्ने देखिन्थ्यो, नेपालमा पनि अब यस्तो भएछ।
देखिन्थ्यो।
तपाईँहरू घुम्न आउनुभयो, यहाँबाट हेर्दा त देखिन्छ नि त सुरुङ, यहाँभित्र त कति नै भित्र जानु पऱ्यो र एउटै यस्तै नै यो देखिने, कस्तो लाग्दैछ?
देखिन्छ। हजुर हजुर हजुर। राम्रै, धेरै राम्रो। यो विद्वान पनि अब परिवर्तन बदलिँदै आयो, शासन पनि बदलिँदो। नेपालका कानुन छाकलका बहाल बदली जाँदा पिँढीले पातो पानी तल्लो पल्लो भएर छाकलको बाहा ऐन कानुन बदली जान्छ। के गर्ने?
नेताहरूलाई के भन्न चाहनुहुन्छ त हजुर?
नेताहरू के गर्ने? भ्रष्टाचारी नेताहरू भ्रष्टाचार छोड्नु, भ्रष्टाचार गर्नु सबैले छोड्नु, गरिब जनतालाई अगाडि बढाउनु, भोट चिनेर भोट गरेर कानाका केनेका गर्छन्।
हो,
अब अहिले तर हामीले सबभन्दा यो पृथ्वीभरि हुने परिवर्तन उसले राणा शासन उता पञ्चायती काल आयो, पञ्चायतीबाट बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था त अब यो माओवादी शासन हो। सबभन्दा बठ्याउने नेपालमा माओवादी त कोही होइन बठ्याउन। अहिले माओवादीले बठ्याएका जनता अब अहिले अरू बाटो भइरहेछन्। माओवादी त बठ्याया हो।
सबैभन्दा एक नम्बर कुरो भ्रष्टाचार गर्न छोड्नुहोस्।
हो, सबैभन्दा अहिले भ्रष्टाचार गर्नु छोड्नु, सबभरिलाई बराबरी।
हो,
चाइनाको कम्युनिस्ट शासन यो नेपालले ल्याएन, सक्दैनन्।
सक्दैनन् नेपालीहरूले। अहिलेको सरकारलाई कसरी हेर्नु भएको छ हजुरले?
आज अहिलेको सरकारले पनि विचार गर्नुपर्ने छ, ध्यान दिनुपर्छ, गहिरो दिमाग ख्याउनुपर्छ। तर सरकार त राम्रो हो।
हजुर
बालन साईले बाल युवा, तपाईँ युवा जति युवाले युवा खेल गर्नु पर्यो, भ्रष्टाचार गर्नु भएन।
हजुर,
तर अहिले केपी ओली सायदै बालन साई भित्र जाँदा बित्तिकै केपी ओली ल केपी ओली भित्र जाँदा बित्तिकै बालन साईले विचार पिराउनु पर्ने छ। तर
सुरुङ मार्गको यो प्रवेशद्वारबाट जुम्लेली बुवाको सन्देश भ्रष्टाचार गर्न, हुम्ली
हुम्ली हुम्ली हुम्ली हुम्ली हुम्ली जैराल
जैराल बुवाको सन्देश भ्रष्टाचार गर्न छोड्नुहोस्, एक नम्बर कुरो
हो, लाल सलाम, लाल सलाम
भ्रष्टाचार गर्न छोड्नुहोस्, यस्तै यस्तै संरचना बनाउनुहोस्।
हो गराउनुहोस् सबैलाई।
ओके।
गएका मान्छेले ख्याट, तर जनताको चित्त कनाले बुझाउँदैन पनि, बुझ्दैन पनि।
हो,
जनता पनि ठगी, नेता पनि ठगी।
जुम्ला हुम्ला त एकदम खासै विकास नभएको जिल्ला भनेर चिनिन्छ होइन?
दुर्गम क्षेत्र
कस्तो छ? तपाईँहरू त त्यहीँ घुमफिर गर्नुभयो होइन? हस्पिटलहरू कस्तो छ त्यहाँ वरिपरि?
हस्पिटलहरू त अब ठिकै ठिकै छ।
हस्पिटल भइहाल्यो बा, यहाँ के आउन आऊ
काठमाडौँ आउनु पर्दैन थियो।
काठमाडौँ आउनु पर्दैन थियो,
पर्दैन थियो बा,
सडकहरूको अवस्था कस्तो छ यो बाटोघाटो?
बत्ती पुगेन नै, गाडी राम्रो भर्खर गइरहेछ गाडी
बत्ती पुगिएन
तपाईँहरूको घरमा बत्ती छ कि छैन?
छैन, छैन,
छैन बा।
घरमा बत्ती छैन।
पुगेको छैन।
बत्ती भइदिया त किन आउन आउने नै,
कति कति यो लिया खाया छन्, लिया छन्, बत्ती भइदिएन नि।
बत्ती भए त म आउनै छिनँ, आफ्नो घर छाडी किन आउन आऊ बा, बत्ती छैन।
अब यो थेरापी मेसिन पनि किनेका छन् मानिसले।
हजुर,
गाउँतिर हाम्रो पानी बत्तीले चल्दैन, यो किरणको बत्तीले चल्छ, किरणको बत्तीले चल्छ।
अलि पर गयो नि हुन्छ।
सबैभन्दा हामीले गरिब जनताले अब दुखी वर्गको अगाडि बढाउँ, दलित जनजाति, महिला जनजाति सबभन्दा देख्नुपर्ने दुःख देख्नु महिलाको नै मात्रै हो। महिला त धेरै पीडित पर्छन्।
यो बाटोघाटो कस्तो छ?
बाटोघाटो कच्चा छ, यस्तै त्यस्तै छ,
हाम्बा गाउँ
कचराघान छ?
पिच भइरहेको छैन, ठाउँ ठाउँ हुँदैछ, के के गर्छन्, कह कह गर्छन् थाहै छैन। तर आफू नै बस्यो अब 6 वर्ष भइगयो, तर पोहोर साल त गएँ म गाउँमा,
हजुर, हरेक चाडबाडमा त जानुहुन्छ होला नि त?
चाडबाडमा पनि गएको छैन।
गया नै बा।
ए बिरामी बुढी छाडेर आफ्नो जीवन साथ छाडेर जानु भएन।
हाम्बा गाउँमा त कति 20 कति
हजुर।
त्यही चाहिँ
30,000 एकै जिउको लाग्दछ हाम्बा गाउँमा पुग्नलाई।
त्यस्तै हो।
मलाई त जुन गाडीमै जानु हुँदैन, त्यहीलाई जाँदुन।
सबभन्दा एक नम्बरमा भ्रष्टाचार गर्नु छोडिदिनु। भ्रष्टाचार गराउन भने अहिले हामी नेताहरूले पनि हामी यही चबाइहाल्छौँ। यही अब छैन त, सबैको अधिकार बराबरी छ, बराबरी छ।
जुम्ला चाहिँ ए हुम्ला, हुम्लामा के के छ त्यहाँको स्पेसल बुवा, जुन चाहिँ बजार नपाएको तपाईँहरूले उत्पादन गरेर पनि यसो बेच्न पाए हुन्थ्यो भन्ने जस्तो के हुन्छ त्यहाँ?
हुम्ला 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 बजारमा पाए हामी ओखर चुली हुन्छ, तेल पनि बेच्छन्,
हजुर,
अचेल त लिगुडै पुनः बेइताहन गरे बा, हाम्बा दिन छियो न त्यो गाडी पुगेको गरे
लिगुडा बेच्छन्, सिउनु बेच्छ। हाम्रो लिगुडो र सिउनु कस्तो छ लिगुडा कस्ता छन्, हाम्रो चुली ओखडपन कस्तो छ, धेरै खती लाग्दो।
आरू चुली स्याउ बेइताहन गरे आजभोलि।
हाम्रो मिठोभन्दा मिठो दाल कस्तो छ, हुम्लाको दाल कति मिठो हुन्छ, मुसला हुन्छ नाले पनि नुन र मर्चा हाले त्यसै मिठो।
यहाँ त हरे कुण्डे गरिकन पनि मिठो हुँदैन।
ग्यास्ट्रिक मात्रै बढाउने छ यहाँको,
ग्यास्ट्रिक मात्रै बढाउँछन्, खालि विषादी हालेको मात्रै पाइन्छ।
ग्यास्ट्रिक मात्रै बढा। हजुर
क्या भन्नु, ज्याक्कै धाई आफ्नै ठाउँको मिठो लाग्दो।
त्यही अरू क्या, हामीलाई त जनता त सरकार त राम्रो आएको थियो, तर हामीले भूमिगत खेल्ने बेला के भन्यौँ र के भन्यौँ न, हामीले पैसा बोकेर ल्यायौँ न, कुरा बोकेर मात्रै हामी जनताको न छिया छिया गरी पठाइदियौँ हामी।
भोट हाल्न जानुभयो कि भएन अहिले?
अहिले यो खैनी बिरामी छाडिकन गाउँमा जानु भएन, गए हालिँदैन थियो,
हजुर
गए हालिँदैन थियो, गइएन र हाल्यौँ न, क्या हालिहाल्यौँ किन भन्ने, म त जोडाउँदैन, जाल पनि गर्दैन, ख्याल पनि गर्दैन, नगएको कुरो गएमा भन्दैन, भगवान्ले भन्नु पार्छ।
हो हजुर।
हामी पनि देउता मान्दा हौँ हजुर, तर सबैभन्दा ठेकेदारले पनि पैसो ठग्दिनँ, नेताहरू पैसो ठग्दिनँ, सबभन्दा भ्रष्टाचार गर्नु छोड्नु। अब अहिलेबाट अब जनता मर्दैनन्, अब जनता मर्दैनन्, नेताहरूले विचार पुर्याउनुपर्छ दिमागमा। अब जनता मर्दैनन्,
ल हुन्छ बुवा, हस्।
अब जनता मर्दैनन्,
अब हुम्लेले न्याय
अब जनता तर विचार सानाहरू पनि विचार पुर्याउनु
सानाहरू अहिलेका युवाहरू।
हो, अहिलेका युवाहरू पनि विचार पुर्याउनु।